लगभग त हुन हामीले अस्तिको 2 दिन अगाडि पनि हामी तयारीको अवस्थाको बारेमा हामीले हल्का प्रेस मिट गरेको थियौँ र अहिले भन्नुपर्दा अब टिमको तयारी लगभग अन्तिम चरण पुगिसकेको छ। गेम भोलि हाम्रो दशरथ रङ्गशालामा आफ्टर 6-7 महिनापछि नेपालको एउटा नेसनल टिमको पछिको एउटा क्लब लेभलको AFC club championship premier league भोलि 6 बजे हुँदैछ। त्यसमा हामीले लगभग ट्रेनिङ सुरु गरेको लगभग मोर देन 3 विक्स भइसक्यो। तसर्थ टिमको सन्तुलनको विषयमा छोटो समयमा भए तापनि टिमको प्लेयर्स एज अ प्रोफाइल हेर्नु पर्दाखेरि एज अ क्याप्टेन अनन्त तामाङदेखि लिएर एज अ नेसनल टिमको स्क्वाडहरू छ, रेगुलर खेलेको अवस्था छ। त्यो हिसाबले म टिमप्रति सन्तुष्टि छु होइन, आभार छु। र भोलिको गेममा चाहिँ जुन हामीले 3 हप्ता मात्रै होइन कि त्योभन्दा अघिल्लो क्लबमा खेलेको र नेसनल टिममा खेलेको प्लेयरहरूको जुन पोटेन्सियल अनुसार हामीले त्यो अनुसार खेल्यो भने हाम्रो घरेलु मैदानमा घरेलु दर्शकलाई राम्रो नतिजा दिन सक्छौँ भन्ने मैले सोचेको छु। आशा छ भोलिको दिनमा सबैले साथ दिएको खण्डमा चाहिँ हामीले चाहिँ नतिजा हाम्रो ल्याउन सक्छौँ र हामीले जुन प्लानिङ अनुसारको खेलेको थियौँ तयारी अवस्था छोटो समय भए तापनि मैले अस्ति पनि भने हामीले फ्रेन्डली म्याचेसको दौरानमा त्रिभुवन आर्मी क्लबसँग 2टा र U20 national टिमसँग 3टा म्याच खेलेको तयारी अवस्थामा रहेको छ। त्यसमा पनि म सन्तोषजनक नै छु। अब भन्नुपर्दाखेरि यो जुन रुल्स एएफसीले जुन अहिलेको जुन यो क्लब च्याम्पियनको लागि जुन रुल्स निकालेको छ त्यो अवश्य पनि फेयर चाहिँ मलाई लागेन जस्तो लाग्छ। किनभने अनलिमिटेड फरेन प्लेयर्सहरूको जुन कोटाले गर्दाखेरि होइन, अब जसले इन्भेस्ट बढी गर्न सक्छ र जोसँग क्लबसँग पोटेन्सियल छ त्यसले मात्रै गर्छ जस्तो लाग्छ। तर आफ्नो देशको नेतृत्वमा कतिजनासँग फरेन प्लेयर खेलाउने भन्ने कुरा होइन, पाउने रजिस्ट्रेसनमा पाउने र खेलाउने इनसाइड the field र आउटसाइड the registration कति हुने भन्ने कुरा त्यो पहिलाको जस्तै गरे भए राम्रो हुन्थ्यो। तर अब अहिले सबै इन्फर्मेसनहरू गर्नु पर्दाखेरि मलाई थाहा छ अब उनीहरूको जुन अब जापानिज प्लेयरहरू 5जना छ, अरू फरेन प्लेयरहरू अर्को पनि 5-7जना छ होइन। तसर्थ त्यो चाहिँ भए तापनि हामीमा त्यति चिन्ता धेरै नै चिन्ता लिनु पनि आवश्यक छैन। उनीहरू चाहिँ हो अवश्य पनि उनीहरू अहिले पनि कन्टिन्यू पारो एफसी फुटबल क्लब चाहिँ अहिले पनि कन्टिन्युटी विगत 3-4 महिनादेखि लिग खेलिरहेछ, टप टेबलमा छ होइन, अनि कन्टिन्युटी खेलिरहेछ। They are physically fit, they are combined together, they play होइन, त्यो भइरहेछ, राम्रो नतिजा ल्याइरहेछ, त्यो प्लस पोइन्ट एडभान्टेज त्यो छ। तर अब हामी चाहिँ फरेन प्लेयरको जहाँसम्म लाग्छ त्यति कम्बाइन भइरहेको अवस्था छैन जस्तो लाग्छ होइन। कुनै ट्रायल रूपमा फर्स्ट हाफ चेन्ज गर्ने, सेकेन्ड हाफ चेन्ज गर्ने, तर हामी विगत 3 हप्ता 4 हप्तादेखि हामी कन्टिन्यू खेलिरहेछौँ र फरेन प्लेयर 3जना मात्र भए तापनि हामीले पोटेन्सियल पोजिसनमा इफेक्टिभ प्लेयरहरूलाई हामी राखेको छौँ होइन। त्यो अनुसार त्यतिमै पनि हामी चित्त गरेको छौँ। अझ क्लबको म्यानेजमेन्टको बजेटको आधारले पनि हामीले त्यो अनुसार तयार गरेको छौँ र लगभग मैले भनिहालेँ हामीसँग नेसनल लेभलका प्लेयरहरू विगत 2-4 वर्ष 5-4 वर्षदेखि सँगै खेलेका खेलाडीहरू सँगै खेलेको हुनाले आशा छ त्यो त्यत्तिको धेरै डिफ्रेन्ट नहोला होइन। तैपनि हामी चाहिँ अब त्योसँग कम्पिट गर्न हामी तयार छौँ। हुन त अब हामी अर्गनाइजर भयो, होस्ट टिम भयो होइन, स्पेसली अब गेस्ट टिमलाई अलिकति फेसिलिटी प्रमोट गर्ने भइहाल्यो, त्यो चाहिँ म्यानेजमेन्टको पार्ट कुरा भयो होइन। हुन त अवश्य पनि अब हामी नेसनल फिल्डमा खेल्न गइरहेको छौँ धेरै वर्षौँपछि भनौँ होइन, 6 महिना सालपछि। तर हामीले चाहिँ यो एक्स्ट्रा टर्फ र अरू फिल्ड नपाउन गर्दाखेरि डिसएडभान्टेज त पक्का पनि छ होइन। अब हिजो पनि हामीले अब अर्को फिल्डमा खेल्दाखेरि त्यो जुन खेल्ने कन्डिसनको ग्राउन्ड नै थिएन होइन, अब त्यस्तो कन्डिसनमा पनि खेल्नुपर्ने बाध्यता छ। त्यही पनि अब हामी एउटा होस्ट कन्ट्री भएको हुनाले हाम्रो इन्फ्रास्ट्रक्चर यसमा चाहिँ स्पेसली सम्पूर्ण अब हामी देश गभर्मेन्ट या इन्फ्रासँगलाई पनि म होइन अलि आह्वान गर्न चाहन्छु कि यस्तो चिजमा पनि अलिकति ध्यान दिएको खण्डमा यस्तो यो समस्या नआइदिएको नआउने हो कि भन्ने म चाहन्छु। तर अब हामीसँग विकल्प छैन। नेपालमा अब ग्राउन्ड काठमाडौँ भ्यालीमा अब ग्राउन्ड नभएको अवस्थामा त्यही अनुसारले खेल्नुपर्ने बाध्यता छ। त्यसमा चाहिँ अब एडजस्ट चाहिँ गरियो, तर अलिकति डिसएडभान्टेज त पक्कै पनि हामीलाई जुन खेल्नुपर्ने ग्राउन्डमा आज वान डे बिफोर पनि अब अफिसियली ट्रेनिङ गर्नुपर्ने त्यो पनि नपाइरहेको अवस्था। अब हिजो पनि हामीले राम्रो पाइरहेको अवस्था थिएन। त्यही पनि अब हामी एज अ होस्ट भएको कारणले चाहिँ त्यति कन्सिडर चाहिँ गर्नु पर्ला जस्तो लाग्छ।